भन्ने ठाउँमा आउँदैछन्। माओवादीको चाहिँ बढ्छ है यो पटक। माओवादी चाहिँ एक नम्बरमा, तिनवटा मध्ये एक नम्बरमा आउने सम्भावना छ भन्ने विश्लेषण सुनाएका छन्। तपाईहरुले के बुझ्नु भएको छ हिसाब गर्नुहोला। केपीजीको चाहिँ तपाईहरुले अभिव्यक्ति सुनिराख्नु भएको छ। मलाई त अनौठो लाग्छ। मलाई लाग्छ एमालेकै ठुलो पङ्क्तिलाई पनि अचम्म लागे होला जस्तो लाग्छ मलाई। यत्रो विध्वंस भयो, उनकै नालायकीका कारणले यति ठुलो क्षति, जनधनको क्षति भयो। तर
फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईहरुलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ म चाहिँ के को बारेमा चाहिँ भिडियो चाहिँ बनाएर भन्नु लागिरहेको छु तपाईँलाई भन्दैन। अहिले प्रचण्डले चाहिँ बोलिरहेको छ नि, भाषण छाडिरहेको छ नि कि जेन्जीले चाहिँ के अरे मलाई सपोर्ट गर्यो रे, जेन्जीले हामी नै माओवादी भनेर फेरि आउँछ अन्तिम विकल्प ह्यान त्यान भनेर केपी ओली चाहिँ यस्तो यस्तो भनेर यिनीहरूले जुन हरकत गरिरहेको छ नि, मलाई कस्तो लाग्छ यिनीहरू भनेको एउटै पार्टी हो क्या, कांग्रेस एमाले माओवादी भने एउटै रुखको तिनवटा हाँगा हो क्या यिनीहरू। यिनीहरू भनेको भतुवाशाला यिनीहरू हो। यिनीहरूले गर्दाखेरि देशलाई आज यस्तो स्थितिमा ल्याइ पुऱ्याए। फेरि पनि यिनीहरू चाहिँ फेरि देशको लागि फेरि पनि अर्को चुनाव आउँछ र हामी नै हुनुहुन्छ प्रधानमन्त्री भन्ने जस्तो कुरा गरिरहेको छ नि। म के भन्छु नि, हेर जेन्जी भाइहरू, तिमीहरूलाई म के भन्न चाहन्छु नि, यत्रो नहुनुसँग भइसक्यो होइन, अब पनि अब त्यो हरेस खाने होइन, देश चलाउनु भनेको जेन्जीले नै चलाउनु पर्छ भन्छ है। म चाहिँ जेन्जी पनि छ त, 27 वर्षको भनेको नर्मल मान्छे होइन नि त यार। 27 वर्षको मान्छे, 28 वर्षको मान्छेले पनि भनौँ न अहिलेको स्थितिमा चाहिँ ब्याचलर पास गरेर मास्टर पढिरहेको हुन्छ। त्यो यिनीहरूले किन देश चलाउन सक्दैन? आफूहरूले किन देश चलाउनु मजाले देश चलाउन सक्छ। त्यस कारणले गर्दाखेरि यस्तो कांग्रेस एमाले माओवादी बुढा बुढा नेतालाई देश सुम्पिने, यस्तो सुशीला कार्कीलाई देश सुम्पिने, यस्तो गृहमन्त्रीलाई देश सुम्प्यो भने पनि देश चाहिँ अब एकदम नाजुक स्थितिमा धरापमा छ है, देश परेको छ है। जतिखेर पनि जुनसुकै समयमा पनि होइन, अहिले त के भइरहेको छ नि, हाम्रो देश भनेको अहिले यहाँको अमेरिकन एम्बेसीले जे भनेको छ त्यो हिसाबले देश चलिरहेको छ। यसको लागि रोक्नुको लागि त के गर्नु पर्यो
विघटन भएर निर्वाचन घोषणा भइसकेको स्थितिमा फेरि पुनर्स्थापना भन्नेबाट कहीँ उनी निरङ्कुश तन्त्रतिर, सामन्ती निरङ्कुश तन्त्रतिर फर्कने रणनीतिले काम त गरेको छैन। तपाईँ हामी सबैले सोध्नुपर्ने स्थिति छ। इमान्दार देशभक्तहरू यो राष्ट्र सङ्कटमा भएको बेलामा उनको यो अहङ्कारमाथि विजय प्राप्त गर्ने छन् भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। योभन्दा बढी म अहिले भन्न आवश्यक देखेको छैन। सबैले अब फेरि एकचोटि यो देश सम्हाल्ने, देशको नेतृत्व गर्ने पार्टी माओवादी केन्द्र नै हो भन्नेतिर फेरि बिस्तारै बिस्तारै मानिसहरू गइराखेको देशभरिको चाहिँ।
तपाईँहरूले भनेदेखि चाहिँ यसको लागि त तपाईँले आफै एउटा लिडर लिनु पर्यो। तपाईँहरू जेन्जी मिलेर अब कतिजना छ, 300-400 जना जेन्जीको एउटा समूह छ होइन, जेन्जी त हजारजना आएको थियो होइन, तर त्यसमा कोही कोही राम्रो व्यक्तिहरू छ, त्यस्तो छानेर त तपाईँहरूले आफैले देश चलाउनु पर्यो र देशलाई चाहिँ अगाडि बढाउनु पर्यो क्या। खै त सुशीला कार्कीले न तै भ्रष्टाचारलाई कारबाही गर्यो। तपाईँहरूको माग भने के हो? पहिला सुरु भ्रष्टाचारलाई कारबाही हुनु पर्यो, कांग्रेस एमाले माओवादीलाई जेलमा राख्नु पर्यो र यिनीहरूको सम्पत्तिले देश बनाउनु पर्यो। खै त खुल्लम खुल्ला अहिले भाषण छाडिरहेको छ केपी ओली, टुक्का नुक्का हाल्ने, पुष्पकमल दाहाल भाषण छाड्ने, अहिले शेरबहादुर देउवाको त त्यस्तो भाषण त अहिले आएको छैन। मैले भन्नु खोजेको तपाईँलाई के भनेदेखि अब यसै भएन उसै भएन, जेन्जीले नै यो देश चाहिँ चलाउनु पर्छ। देश भनेको युवाले चलाउनु पर्छ। युवाले चलायो भने मात्रै देश चाहिँ अगाडि बढ्छ र रोजगारी पनि हुन्छ। किन युवाहरूसम्म चाहिँ भनौँ न पढाइ लेखा ज्ञान छ र ट्यालेन्ट पनि छ, एउटा केही गर्छु भन्ने एउटा आत्मविश्वास पनि छ नि त युवाहरूसम्म। बुढेसकालहरूसम्म त के छ र? उनीहरूले के गर्यो त? केपी ओलीले के गर्यो, पुष्पकमल दाहालले के गर्यो, शेरबहादुर देउवाले के गर्यो? यत्रो वर्ष त यिनीहरूले देश चलाएर देशलाई त एउटा भनौँ न नाजुक स्थितिमा यिनीहरूले चाहिँ राख्यो देशलाई। अझ पनि यिनीहरू चाहिँ यो देशबाट निक्लिनु खोजेको थिएन र भनौँ न जेन्जी भाइ बहिनीले यिनीहरूले चाहिँ एकदम राम्रो गरेर आन्दोलन गरेर यिनीहरूलाई हटाएको कुर्सीमा फेरि पनि यिनीहरू 6 महिनापछि फेरि पनि यिनीहरू आउनु कोसिस गरिरहेको छ भनेदेखि के गर्ने त ल भन्नु त, अब के गर्ने? त्यस कारणले गर्दाखेरि म त के भन्न चाहन्छु साथी, सकेसम्म धेरैभन्दा धेरै मेरो भिडियो सेयर गर्नु होला र होइन भिडियोलाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियो हेर्नुको लागि। र म त के भन्छु, जेनजी भाइ बहिनीहरूले यसमा त होइन आफैले चलाउनु पर्यो कि अब कसैले दिने होइन क्या, आफै सरकार चलाउनु पर्यो, आफै बन्नु पर्यो, प्रधानमन्त्री आफै बन्नु पर्यो, गृहमन्त्री आफै बन्नु पर्यो, अर्थमन्त्री आफै बन्नु पर्यो क्या, सबै आफै बन्नु पर्यो क्या अब। अनि मात्रै हुन्छ। पढाइ लेखाइ भाइ बहिनी छ त त्यत्रो हाम्रो विद्वान भाइ बहिनीहरू चलाउनु पर्यो। अनि भएन भने अलिकति ठुलो मान्छेहरू 35-40 वर्षको लागेको एउटा पढाइ लेखेका मान्छेलाई बनाउनु पर्यो कि अनि मात्रै देशले विकास हुन्छ। देशलाई रोजगारी चाहिएको छ, देशलाई विकास चाहिएको छ, देशले अब हाम्रो 10, 15, 20 वर्ष पछाडि धकेलिएको छ देशलाई, किनभने देशमा धेरै चाहिँ भनौँ न सम्पत्तिको एकदमै तहस नहस भएको छ। नेताहरूको घरबाट अरबौँ खरबौँ जल्दाखेरि पनि महेश बस्नेतले भन्छ कि के भन्छ रमेश बस्नेत कि महेश बस्नेतले के भन्छ अरे, यो पैसाहरू चाहिँ एआईबाट बनाएको हो, यो नक्कली भिडियो हो भनेर भन्छ भने तपाईँले के भन्ने ल भन्नु यसमा? त्यत्रो पैसा जलेको छ। अनि त्यो पैसा भूकम्प आउँदाखेरि पीडितहरूलाई दिए भए के फरक पर्थ्यो? नेताहरूले भूकम्प आउँदाखेरि एउटा घर मात्रै बनाइदिए भए पनि जिउ जिउ गर्थ्यो होला कांग्रेस एमाले माओवादीलाई। गर्यो त तिनीहरूले, यति पैसा छ कि यति पैसा छ कि तिनीहरूसँग होइन, पैसालाई लुकाएर राखेर कालो ब्ल्याक मनीलाई राखेर यिनीहरूले चुनावमा व्हाइट मनी बनाउँछ क्या नेताहरूले। ठिक गरेको छ, पैसालाई जलाउनु त नआउने हो जेनजी भाइ बहिनीले, तर जेनजी भाइ बहिनीले पैसा त जलाएको होइन होला। जस कोठामा दङ्गा गर्दाखेरि कसैले आगो यताउति घोटालो गरेर आगो सागो यताउति गर्दाखेरि चाहिँ त्यो कारणले जलेको हुनुपर्छ, कसैलाई पनि थाहा थिएन पैसा। न त त्यो पैसाले ल्याएर त अहिले जति चौकीहरू जलेको छ, अब अहिले बेरोजगारी त्यत्तिकै छ नेपालमा भनौँ न, देश छोडेर जहिले पनि हाम्रो दिदीबहिनी दाजुभाइ जहिले पनि हजारौँ हजारौँको जनसङ्ख्यामा चाहिँ विदेश जानु बाध्यता भएको छ। त्यसको लागि चाहिँ एउटा रोजगारी हुन्थ्यो, त्यो पैसाले चाहिँ भनौँ न कल कारखाना खोल्नु सक्थ्यो, एउटा फ्याक्ट्री खोल्नु सक्थ्यो, यस्तो केही हुन्थ्यो नि होइन। अब त्यो थाहा छैन नि त कसलाई होइन, आन्दोलनमा जे पनि हुन्छ। तर म के भन्छु चाहन्छु भने अहिले पनि यो नेताहरूलाई समातेर कारवाही गर्नुपर्छ क्या। सुशीला कार्कीको सरकारले गर्दैन, किनभने डरपोक सरकार हो। गृहमन्त्रीको अहिले गृहमन्त्री नामर्द हो, यसले झन् गर्दै गर्दैन साथीहरू। यो सरकार भनेको एमबिसीले चलेको सरकार हो कि एमबिसीले जे भन्छ त्यही गर्छ। एमबिसीले अहिले काङ्ग्रेसलाई नसमात भनेको छ, एमालेलाई नसमात भनेको छ र माओवादीलाई नसमात भनेको छ। त्यही भएर त सुशीला कार्कीले छानबिन गरिरहेको छु, छानबिन गरिरहेको छु भनेर
रत्तिभर पनि पश्चाताप छैन, आत्मालोचना छैन, आत्मसमीक्षा छैन, मैले त केही गरेकै थिइनँ भनेर अन्यत्र दोष देखाउने जो हरकत भएको छ, मलाई त डाउट के हुन्छ उनको यो गतिविधि। त पहिला उनी संसद विघटन दुई पटक संविधान मिचेर संसद विघटन गर्ने पात्र, हामी विघटन गर्न हुँदैन भनेर आन्दोलन गर्नेवाला अहिले फेरि संसद
पटक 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 भनिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ ल भन्नु त, कमेन्ट म्यासेज गर्नु होला। अनि म के भन्न चाहन्छु नि, अब यो भनेको लिडरसिप भनेको जेनजीले नै लिने हो क्या, अरूलाई दिने होइन क्या। तपाईँहरूले चाहिँ यत्रो आन्दोलन गरेर चाहिँ परिवर्तन गर्यो, तर यो भनौँ न मोह थिएर झिक्ने मान्छेले हात चाट्छ भने जस्तो तपाईँले यत्रो गरेर पनि तपाईँले आफैले अब गर्नु पर्यो नि त। जेनजी जेनजी मिलेर गर्नु पर्यो क्या, एकजुट हुनु पर्यो। जेनजी जेनजी तै जेनजी मै जेनजी भनेर हानथाप गर्ने होइन। यसमा चाहिँ को ट्यालेन्ट छ, को धेरै पढाइ लेखेको छ, को त कानुन विषय चाहिँ एकदम जानेको छ, त्यो चाहिँ बन्ने हो क्या प्रधानमन्त्री। अब बन्ने जेनजी नै हो प्रधानमन्त्री, कसैलाई दिने होइन क्या। हाम्रो यत्रो 60-65 जना चाहिँ भाइहरू मरेको छ यो देशमा यार, बलिदान गरेर यत्रो ठुलो परिवर्तन गरेको छ। कसैले निधारमा गोली खाएको छ, कसैले छातीमा गोली खाएको छ, त्यही पनि अब पनि यत्रो बलिदान दिएर पनि फेरि त्यही नेताहरूलाई दिने हो। मैले बारम्बार भनिरहेको छ, तपाईँले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर चाहिँ धेरै ठुलो गल्ती गर्नुभयो, धेरै ठुलो गल्ती गर्नुभयो। तपाईँले मन्त्री बनाउनु नै भएको भए भनौँ न, मन्त्री बनाउनु भएको भए तपाईँले अरूले बनाएको भए हुन्थ्यो होला, तर तपाईँहरूले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, बालेनले सपोर्ट गर्यो होइन, त्यस कारणले गर्दाखेरि यो यस्तो अहिले भइरहेको छ। भनौँ न, खै त के भएको छ अहिले? त्यस कारणले गर्दाखेरि तपाईँहरू नआत्तिनु होला क्या साथीहरू, नआत्तिनु होला, धैर्य गर्नु होला। तपाईँले गर्नु सक्छ, एउटा विश्वास गर्नु न, यत्रो ठुलो भनौँ न भ्रष्टाचारको अन्त्य गर्नुको लागि तपाईँले एकजुट गरेर एक एक गरेर चाहिँ हजारौँ हजारौँजना लाखौँ लाखौँजना मान्छे कहाँबाट आयो त? यत्रो ठुलो आन्दोलन गरेर चाहिँ यत्रो गरेको छ। अब यो तपाईँ सजिलैसित तपाईँहरूले चाहिँ अर्कालाई यसरी दिनु मिल्छ, दिनु सक्नु मिल्छ र कसरी दियो?
तपाईँले सुशीला कार्कीले केही गर्छ कि भनौँ न भनेर दिएको होला। मैले पहिला पनि भनिरहेको थिएँ, भिडियो बनाइरहेको थिएँ कि सुशीला कार्कीले पनि केही गर्नु सक्दैन। 75 वर्षको मान्छेलाई केपी ओलीलाई प्रधानमन्त्रीमा हटाएर 72 वर्षको मान्छेलाई चाहिँ प्रधानमन्त्री दिएपछि के हुन्छ देशको हालत आफै बुझ्नु न। यिनीहरू भनेको कसैले अलिक ठुलो स्वरले बोल्यो भने हट्या ट्याग भएर यिनीहरू जे पनि हुनसक्छ। यस्तोले देश चलाउँछ। देश भनेको तपाईँ हामी जस्तो युवाहरूले, जस्तै भनौँ न हामी युवाहरू र हाम्रो जेनजी भाइहरूले चलाउने हो देश। अब आउने देश नयाँ नेपाल बनाउने भए त तपाईँलाई कस्तो लाग्छ साथीहरू? किनभने म त जहिले पनि यस्तै विषयमा भिडियो बनाउँछु, किनभने मलाई चित्त बुझेको छैन, न काङ्ग्रेसलाई समातेको छ, न एमालेलाई, न माओवादीलाई खुल्लाम खुल्ला उनीहरू च्यालेन्ज गरेको छ। अब आउने चुनाव चाहिँ फेरि चुनाव हुन्छ, अब आउने चुनावमा हामी नै जित्ने हो जस्तो यिनीहरूले कुरा गरेको छ। तपाईँलाई कस्तो लाग्छ ल भन्नु त? कसैले भनिहाल्यो जेनजी भाइहरूले एकदम दुःख गरे, यसमा चाहिँ घोटालो भएको छ कि यो घोटालो जो जसले गरेको छ त्यसलाई तुरुन्तका तुरुन्तै सुशीला कार्कीले कारबाही गर्नु पर्यो एक नम्बरमा, तर गर्दैन, यो 100% गर्दैन क्या। त्यस कारणले गर्दाखेरि म के भन्छु भने सुशीला कार्कीलाई जेनजी भाइ बहिनीले के भन्नु भने तपाईँलाई हामीले दिएको पद अब राजीनामा गर्नु, यो देश चलाउँछ अब हामी जेनजीहरूले नै। प्रधानमन्त्री हामी बन्छु, गृहमन्त्री हामी बन्छु, अर्थमन्त्री हामी बन्छु, हामी सबै हामी गर्छौँ। अब यो देश चलाउनु भनेको युवाले हो, ट्यालेन्टले हो के। त्यो मान्छे बुढा हुँदैमा तपाईँको भनौँ न बुढा हुँदैमा उनीहरू ट्यालेन्ट हुँदैन के, बुझ्नु भएन? पढे लेखा हुनु पर्यो, दिमाग हुनु पर्यो, ट्यालेन्ट। अहिले कहाँ कहाँ पुगेपछि देशहरू भन्नु त, अरूको देश कति उन्नति प्रगति गरेपछि भन्नु त। चाइना बच्चाहरूले घडी बनाउँछ, बच्चाहरूले 3-4 क्लास पढ्ने बच्चाहरूले घडी बनाउँछ चाइनामा। चाइना कहाँबाट अगाडि गयो विकासमा, विकसितमा? अमेरिका कहाँबाट अगाडि गयो? जापानमा कसरी अगाडि बढिरहेको छ? हाम्रो नबढेको देश भनेको हाम्रो मात्रै हो, इन्डिया पनि धेरै अगाडि छ, तेस्रो नम्बरमा आउँछ इन्डिया, सेकेन्डमा आउँछ लगभग फर्स्ट र सेकेन्डमा आउँछ चाइना, कम्पिटिसन पर्छ अमेरिका र चाइनाको। नेपाल भने सबभन्दा पिछडिएको देश हो। नेपाल भने कसैले चिन्दैन त चिन्दैन, एभरेस्ट सगरमाथा भन्नुपर्छ, कोही कोहीले चिन्छ न त। नेपाल पनि छ, नेपाल भने इन्डियाको भाग होइन, इन्डियाको भाइ होइन, भाइको भाइ भाइ होइन, देश इन्डियाकै देश होइन भनेर भन्छ। हाम्रो इन्डियाको देश हो त नेपाल भने। नेपाल हुँदा इन्डिया भएकै छैन, नेपाल भने अहिलेको देश हो। हाम्रो देश न गुलाम कहिले भएको थियो न गुलाम हुने छ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफैले नै यो देश चलाउनु पर्यो भन्छ है। म त जेनजी भाइहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला। यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि त बिदा हुन चाहन्छु साथीहरू। मैले आजकल त डेली भिडियो बनाउनु चाहिँ अलिकति भ्याएको छैन, अब मैले कोसिस गरिरहेको साथीहरू हिजोबाट है। भन्दा भिडियोलाई हेर्नु होला, जतिभन्दा त्यति सेयर गर्नु होला र सुशीला कार्कीको सरकार राजीनामा दिनुपर्छ।